सम्पत्ति शुद्धिकरणको त्यो पुच्छर पनि कास्कीभन्दा बाहेक त त्यो जोड्न छाडियो। एमालेका चाहिँ प्रदेशका मन्त्री लीला बल्लभ अधिकारी जो चाहिँ मानव तस्कर मुद्दामा सँगै साथमा व्यक्तिहरू लिएर जाँदाखेरि नेपालको मन्त्रीलाई जापानको इमिग्रेसनले डिपोर्ट गरेर पठाइदियो, राष्ट्रिय बेइज्जत भयो। मिसिल संलग्न प्रमाणहरू अध्ययन गरेर पुनः अनुसन्धान गर भनेर एकपटक मौका पनि दियो प्रहरी प्रशासनलाई, अनुसन्धान अधिकारीलाई। फेरि फाइल आयो, अध्ययन गर्दाखेरि ठगीमा मात्रै मुद्दा चल्ने। के
त्यसो त विनोद चौधरीको पनि मुद्दा नचल्ने भनिसक्यो त सरकारले अस्ति।
नचल्ने निर्णय गरे भट्टाभट यो सरकारले आफ्ना पक्ष र आफ्ना पार्टीका नेता कार्यकर्ता आफ्ना सत्तासीनहरूको चाहिँ मुद्दा फिर्ता के के गर्ने हो, कहाँ कहाँ कुन कुन फाइदा लिने हो होइन, आफ्नालाई काखा अरूलाई पाखा गर्ने कुरा गरे।
बाँसबारी जुत्ताको हेर्नुहोस् त।
केपी ओलीको सरकार, वर्तमान सरकार, वर्तमान गठबन्धन सरकारले विभेदको राजनीति गरिरहेछ, प्रतिशोधको राजनीति गरिरहेछ, कानुनको छिद्रहरूलाई प्रयोग गरेर कानुनको दुरुपयोग, कानुनको शासन, विधिको शासनलाई उल्लङ्घन गर्ने। एउटा रवि लामिछानेमाथि निरन्तर खेद्दै गर्दाखेरि हेर्नुहोस् त, सरकारी यसमा गरिब गम्भीर षड्यन्त्रको गन्ध आउँछ। गगन थापाले संसदमा देखाए प्रमाण चितवन पुग्छ कि रवि लामिछानेमाथि नयाँ पार्टीमाथि प्रतिशोधको राजनीति गरिरहेछ, बदलाको राजनीति गरिरहेछ। उनलाई भित्तैसम्म पुर्याउन राज्य संयन्त्रको, राज्यको स्रोत साधन शक्ति होइन, प्रहरी प्रशासन न्यायालयमा जति प्रभाव दबाब दिन सक्छ दिइरहेको छ भनेर त काङ्ग्रेस एमाले भित्रका व्यक्ति र सांसद भएका व्यक्तिहरूले बोलेका छन्। अपराधमा संलग्नता देखाउनु परेन, अपराधमा संलग्नता नभइकन मान्छेलाई धरौटी माग्न पाइन्छ? तपाईँ एमडी हुँदै गर्दा, तपाईँ सेयर होल्डर हुँदै गर्दा तपाईँले यति यति रकम चाहिँ तिर्नुपर्ने ठाउँमा तिरेको भए त ठिकै छ, अपचलन गरेको भए फिर्ता चाहियो भनेर गोर्खा मिडियाले माग्नु पर्यो क्या। ललाई फकाई प्रलोभनमा पारी। सुन, रवि लामिछाने सहारा सहकारीको कसलाई चाहिँ फकाउन गए? सहकारी ऐनले रवि लामिछानेलाई चिन्दैन, सहकारी ठगी मुद्दा आकर्षितै हुँदैन होइन। 200 500 पनि रहेछ, 00 पनि रहेछ जीवी राईको एकाउन्टमा होइन, उनले त सबै निकालेर हिँडिसके त।
सबै पैसा
ल ठिक छ, त्यो चाहे क्यान्टोनमेन्ट होस् चाहे अहिले सेरा दरबारसँग जोडेको छ, मेरो छानबिन गर्नुहोस्, प्रचण्डको छानबिन गर्नुहोस्। ठहरे हुने गरी प्रचण्डले रोस्टमबाटै चुनौती दिएका छन्। गिरिबन्दी पनि छान्नु पर्यो, यतिमा संलग्न छ छैन छान्नु पर्यो, ओम्नीमा छान्नु पर्यो। केपी ओलीको अहिले चाहिँ विभिन्न पाथीभरामा पनि यति ओम्नी चाहिँ योभन्दा अगाडि यतिको संलग्नता भनेछ, त्यसमा केपी ओलीको छ कि छैन। फेरि उहाँका चाहिँ एकजना चेला, उहाँका कार्यकर्ता चाहिँ योगेश भट्टराई त्यसमा फेरि खम्बा भएर उभिएका छन् के व्यापारीहरूको पक्षमा। केबुल कार बनाउनु पर्छ नत्र व्यापारी सिद्धिन्छ, व्यापारीको बहुत चिन्ता छ उहाँलाई। केपी ओलीले आफै निवेदन गरेर आफ्नो सम्पत्ति शुद्धिकरण गरेर आफूबाट सुरुवात गर्नु पर्यो, देउवाको पनि सम्पत्ति छानबिन गर्नु पर्यो। काङ्ग्रेस एमाले माओवादी मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति भएका व्यक्ति सबैको छानबिन चाहिँ अब सम्पत्ति शुद्धिकरणमा केपी ओलीले चाहिँ आफै निवेदक भएर आफै निवेदन दिएर आफ्नो सम्पत्ति सुरुवात गरेर अरूलाई पनि कारबाहीको दायरा ल्याउनु पर्यो।
भनेपछि ओके,
प्रचण्डले यो चुनौती दिएका छन्, त्यसलाई स्वीकार गरेर यो सभामुखबाट भएको गम्भीर त्रुटि हो, गम्भीर।
त्यसो भए सच्चिन्छ अब आज प्रचण्डले जसरी
गल्ती गरेपछि सच्चिनुपर्छ, छैन भने किन कानुन बमोजिम गर्नु परेन? यहाँ कुन कानुनले भन्छ? त्यही सम्पत्ति शुद्धिकरणको दफा 27 ले पूर्वपक्षको लागि थुनामा गएपछि भन्छ, तर त्यो मात्रैले पुग्दैन। सर्वोच्च अदालतले गरेको यिनका चाहिँ यही सत्ता गठबन्धनको संसद टेकबहादुर गुरुङको नजिर हेर्नु त्यो उदाहरण हेर्न सक्छन्, एउटा जनताले टेकबहादुर गुरुङको उदाहरण बुझ्छ।
ताप्लेजुङको
यो प्रतिनिधि सभा नियमावली हेर्नु पर्दैन, आफ्नो कार्य सञ्चालन कार्यविधि हेर्नु पर्दैन, त्यो अज्ञानता प्रकट गर्न मिल्छ। यो अनुसार छ कि छैन भन्दा यो छैन। प्रचण्डले पनि त्यही चुनौती दिनुभएको, तपाईँहरू कानुनभन्दा माथि, संविधानभन्दा माथि, विधिको शासन कानुनको शासन भन्दा माथि प्रतिशोधको राजनीति नगर्नुहोस्, बदलाको राजनीति नगर्नुहोस्। सम्पत्ति शुद्धिकरणको अहिलेको अवस्था रविजीमाथि जुन हतियार प्रयोग भएको छ त्यो हतियार तपाईँमाथि पनि प्रयोग हुन्छ, खबरदार। अब सम्पत्ति शुद्धिकरणको त्यो पुच्छर पनि कास्कीभन्दा बाहेक त त्यो जोड्न छाडियो, त्यो फुर्के लाउनु नै परेन, किन भन्दा अब त्यो एक ठाउँमा लगाएपछि अन्त लगाउनु पर्ने अवस्था पनि होइन।
छोडियो,
जुन सङ्गठित भनेको थियो, सङ्गठित रूपमा चाहिँ अपराध गरेर सहकारीकै पैसा खान सङ्गठन बनाएको त्यो गरेको त्यस्तो अवस्था देखिएन होइन। अब त्यहाँको सरकारी वकिलले एकदम जेन्युनली अब सकभर त हाम्रो भनाइ त के थियो भने यस प्रकृतिको सहकारीमा टेक्नै नगएको मान्छेलाई सहकारीको मुद्दै, सहकारी ऐन आकर्षित नहुने मुद्दा, सहकारीको ठगी मुद्दै नलाग्नु पर्ने हो होइन। अन्यलाई भए लाग्दैन थियो होला, सत्ता पक्षकोलाई भए पनि लाग्दैन थियो होला। तथापि अब प्रहरीले उजुरी लिएर सरकार, सुन्नु न, सरकारी वकिलले होइन, सुन्नु
रवि लामिछाने मात्रै माथि यो मुद्दा होइन नि सर, अरूमाथि पनि त लागेको छ।
सरकारी वकिलले यहाँ सरकार पक्षका यही अहिलेको सत्तासीन अहिले प्रधानमन्त्रीको पार्टीका एमाले भनौँ या बामाले भनौँ, एमालेका चाहिँ प्रदेशका मन्त्री लीला बल्लभ अधिकारी जो चाहिँ मानव तस्कर मुद्दामा सँगै साथमा व्यक्तिहरू लिएर जाँदाखेरि नेपालको मन्त्रीलाई जापानको इमिग्रेसनले डिपोर्ट गरेर पठाइदियो, राष्ट्रिय बेइज्जत भयो त्यतिखेर।
तर मुद्दा चलेन।
उनलाई 10-15 दिन राख्यो, थुन्यो पनि, अनुसन्धान गरे जस्तो देखायो, प्रतिवेदनमा पनि केही प्रमाणहरू देखे, प्रतिवेदन बुझाए, सरकारी वकिलले मुद्दा नचल्ने निर्णय गर्यो। सुन्नुहोस्, त्यहाँ त्यो कुरा त्यो स्वीकार गर्यो सबैले जना। अब सुन्नु, सरकारी वकिलले अब चितवनमा एउटा सरकारी वकिलले मिसिल संलग्न प्रमाणहरू अध्ययन गरेर पुनः अनुसन्धान गर भनेर एकपटक मौका पनि दियो प्रहरी प्रशासनलाई, अनुसन्धान अधिकारीलाई। फेरि फाइल आयो, अध्ययन गर्दाखेरि ठगीमा मात्रै मुद्दा चल्ने जे अवस्था देखे त्यो मुद्दा चलाउँदा उहाँको सरुवा गर्यो नि।
यो त नियमित प्रक्रिया हो भन्यो त सरकारले, सरुवा हुनु।
सुन्नु सुन्नु, सरुवा हुनु त्यसको भोलिपल्ट सरुवा गर्न सकिँदैन, अघिल्लो दिन ल सँगै परेछ।
संयोग पर्यो नि, त्यस्तो संयोग पर्यो।
सुन्नुहोस्, सरकारी अहिलेको सत्तासीन पार्टीका सांसदका लीला बल्लभ अधिकारीका मुद्दा नचल्ने निर्णय गर्दा त्यहाँ सरुवाको कुरा आएन, बढुवाको कुरा आएन, त्यो के हविगत?
त्यस्तो त विनोद चौधरीको पनि मुद्दा नचल्ने भनिसक्यो त सरकारले अस्ति।
सुन्नु न, नचल्ने निर्णय गरे भट्टाभट यो सरकारले सुन्नु न, आफ्ना पक्ष र आफ्ना पार्टीका नेता कार्यकर्ता आफ्ना सत्तासीनहरूको चाहिँ मुद्दा फिर्ता के के गर्ने हो, कहाँ कहाँ कुन कुन फाइदा लिने हो होइन, आफ्नालाई कहाँ अरूलाई पाखा गर्ने कुरा गरे।
बाँसबारी जुत्ताको हेर्नुहोस् त।
त्यहाँ एउटा बदनी गम्भीर षड्यन्त्र हुँदैछ यो देशमा। केपी ओलीको सरकार, वर्तमान सरकार, वर्तमान गठबन्धन सरकारले विभेदको राजनीति गरिरहेछ, प्रतिशोधको राजनीति गरिरहेछ, कानुनको छिद्रहरूलाई प्रयोग गरेर कानुनको दुरुपयोग, कानुनको शासन, विधिको शासनलाई उल्लङ्घन गर्ने एउटा रवि लामिछानेमाथि निरन्तर खेद्दै गर्दाखेरि हेर्नुहोस् त सरकारी यसमा गरिब गम्भीर षड्यन्त्रको गन्ध आउँछ।
ओके,
सुन्नु, हावा नचलिकन पात हल्लिँदैन, कतै कतै होइन, कतै यहाँ जनताले के भन्न थाले, कतै न्यायमूर्ति पनि दबाब र प्रभावमा परे कि आधा करोड धरोटी खोल्दा हामीले त आशा गरेको थियौँ, साधारण तारिक भनेका छन्, त्यसको जवाब दिया।
त्यसो त रवि लामिछानेलाई पनि भन्दैछन् नि सर, जसरी सङ्गठित अपराध लगाइएन।
तर म कानुन व्यवसायी भएको कारणले, कानुनको न्यायको न्यायमूर्तिको सम्मान गर्ने भएकाले म के भन्छु भने रवि लामिछानेले यदि चाहिँ यो धरौटी अधिक लाग्यो ठगी मात्रैको मुद्दामा, त्यो पनि सहकारी ठग टेक्न नगएका मान्छेलाई सहकारी ठगीमा एक आधा करोड धरौटी, हेर्नु त, सहकारीका सञ्चालकहरूलाई 4 लाख 10, 8 लाख 10, 16 लाख 18 लाखसम्म धरौटी माग्या भनेको छ। सञ्चालकै भएको सहकारीको रकम ठगी नै गरेका भागेका ठगहरूलाई चाहिँ 4 लाख 8 लाख 10 लाख 18 लाखसम्म धरौटीमा छुट्ने, प्रत्यक्ष ठगीमा संलग्न प्रत्यक्ष सहकारी सञ्चालक, अनि सहकारीमा टेक्न नगएका मान्छेलाई चाहिँ आधा करोड छ 54 लाख भने पनि चाहन्छु।
तर अदालतले बिना आधारमा चाहिँ
सुन्न, चाहन्छु रकम सुन्न, रवि लामिछानेको एउटा चाहिँ आधार थियो, उहाँको हैसियत थियो, उहाँको आर्थिक अवस्था, उहाँको सहयोगी नाता गोता, उहाँले धरोटी राख्दै निक्लिनु भयो। एउटा सर्वसाधारण सामान्य जनता रहेछ भने सामान्य नागरिकले त
होइन, आजकै आदेशमा नि सर जिल्ला अदालत चितवनले के भन्यो भने, सुन्नुहोस् है, चितवनले के भन्यो भने धरोटी लिनुको आधार सहारा चितवन सहकारीको रकम गोर्खा मिडियामा गएको एउटा, उक्त रकम खर्च गर्नेमा रवि लामिछानेको संलग्नता, उनी गोर्खा मिडियाको प्रबन्ध निर्देशक सेयर सदस्य रहेकाले अहिले निर्दोष भन्न सक्ने अवस्था देखिएन भनेर यो आधार मान्यो धरौटी लिनका लागि।
नसक्ने रहेछ
जुन तपाईँले भन्नुभयो नि साधारण तारिकमा पनि छुट्न सक्नुहुन्थ्यो किनकि सङ्गठित अपराध उहाँलाई लगाइएन,
होइन। तपाईँले पढेकै कुरालाई हेरौँ न, उहाँ सेयर होल्डर भएन होइन भनेर कसले, गोर्खा मिडियाको सेयर होल्डर, सहकारीको सेयर होल्डर हो र भने, गोर्खा मिडिया एउटा कम्पनीको सेयर होल्डर, उहाँको कम्पनीको, सुन्नु, अनि चेक सुन्नु, या सुन्नु न, चेक काट्यो भन्ने कुरा आयो, उहाँले सहकारीको चेक काटे हो र गोर्खा मिडियाको चेक काटेको हो?
त्यो त होइन। त्यही कम्पनीमा त झन्डै 11 करोड आयो नि चितवनको, चितवन सहकारीको। त्यो पैसा त सहकारीको भयो नि सर, पैसा सहकारीको हो कि होइन?
सुन्नु न, सुन्नु सुन्नु, एकछिन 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 एकछिन, गोर्खा मिडियाको प्रबन्धनले दैनिक प्रशासन सञ्चालन गर्ने म्यान्डेट दिएको छ, उसलाई चेक काट्ने अधिकार दिएको छ, अनि रवि लामिछानेले चेक नकाटेर घाँस काट्ने, उहाँको त्यो आफ्नो नियमित कार्य हो। तेस्रो कुरो तपाईँले भन्नुभयो जुन सहारा सहकारीको रकम चाहिँ गोर्खा मिडियामा कसले, रवि लामिछाने लिएर गएको रहेछन्?
आएको
रवि लामिछाने सहारा सहकारीमा ऋण माग्न गएका रहेछन्, ऋण सिग्नेचर गरेर ल्याएका रहेछन्, ऋण कसलाई दिएको सहाराले?
त्यो पैसा खर्च गर्नेमा संलग्नता भन्यो नि त अदालतले त
सुन्नु सुन्नु, सहकारीले, सहारा सहकारीले ऋण कसलाई दिएको, कसलाई पत्याएको, त्यसको अध्यक्षको
गोर्खा मिडिया नेटवर्कलाई।
सञ्चालक रवि लामिछाने, कुमार रम्तेल, छविलाल जोशी, जेबी राई।
होइन, सहाराको भनिरहेको सहाराको भनिरहेको सहारा सहकारीको सञ्चालक को? जीबी राई पनि अध्यक्ष भएर छन्, 5वटा सहकारीको अध्यक्ष होइनन् जीबी राई।
हो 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 रकम ल्याउने त जीबी राई लगायतका अरू 3 जना भए।
सुन्नु न, सुन्नु न, रकम सहाराबाट गोर्खा मिडियामा कसले ओसार्यो, को लिन गयो, त्योसँग फिर्ता माग्ने होला नि। सुन्नु न, सुन्नु न, एउटा उदाहरण लिउँ न, सामान्य होइन सामान्य रूपमा एउटा हेरौँ न।
तर अहिले नै त्यो विषयमा रवि लामिछानेले पैसा नल्याए पनि उहाँलाई निर्दोष भन्न मिलेन भन्यो अदालतले।
तपाईँबाट मैले ऋण लिएँ, सापट्टि लिएर मैले घरमा लगेछु, मेरो कम्पनीमा लगेछु। तपाईँले मेरो घरमा कम्पनीमा तपाईँको मान्छेले ऋण लिनुभएको थियो, पैसा फिर्ता ल्याऊ भनेर मेरो घरमा अथवा मेरो कम्पनीमा जाने कि मसँग फिर्ता माग्ने? तपाईँले कुन आधारमा मलाई ऋण दिनुभयो, कुन आधारमा सापट्टि दिनुभयो, के के प्रक्रिया पुरा गरेर मलाई सापट्टि दिनुभयो, अनि त्यो सापट्टि अथवा ऋण फिर्ता ल्याऊ भन्नलाई कुन कुन प्रक्रिया अपाउने ऋण असुली गर्न तपाईँले मसँगबाट असुल गर्ने होला नि। म बसेको घरमा, मैले सञ्चालन गरेको कम्पनीमा त्यहाँ काम गर्ने कर्मचारीलाई माग्न गएर तपाईँको ऋण फिर्ता हुन्छ?
त्यहाँ काम गर्ने मान्छे। तर घरमुलीलाई त थाहा हुनु पर्यो नि सर, यो कस कसको पैसा यहाँ तिर्नुपर्ने छ हामीले, कस कसको पैसा आएको छ, त्यो घरमुलीले थाहा पाउनु नपर्ने हो।
होइन? सुन्नु, दायित्व होला। सुन्नु न, सुन्नु सुन्नु, तपाईँलाई मैले उदाहरण दिएँ, मानिलिउँ चाहिँ अब मैले त्यसरी ऋण लिएर तिरिनँ भने भोलि तपाईँले मसँग असुल उपर गर्ने क्रममा ठिक छ, मेरो घर संयुक्त सम्पत्ति सबै रोका होला, ठिक छ नि त, ऋण असुलीको प्रक्रिया हुन्छ नि।
घरमुली भनेको एमडी, सञ्चालक।
ऋण मैले प्रक्रियागतमा दिएको ऋण तिरेन, फिर्ता ल्याऊ भनेर ऋण असुली गर न, लेनदेन व्यवहार हो नि त। कम्पनीले चाहिँ एउटा ऋण दिने लिने व्यवहार हो नि, त्यसमा सबै कुराहरू जीबी राई मार्फत रकमान्तर भएको भनेको छ। ऋण लिएको लगेको गरेको कुरामा रवि लामिछानेको असंलग्नता छ। तपाईँले भनेको सुन्नु होइन, एउटै कुरो तपाईँले भन्नुभएको कुरो, अदालतले आदेशमा मेन्सन भनेको कुरो, सारा संसार जगतले देखेको कुरो के भने अब गोर्खा मिडियामा रकम आएछ सहकारीको, जोबाट आयो नि आयो, जीबी राई मार्फतै आयो, क्लियर कट कुरा गरौँ न।
तर त्यतिले पनि रवि लामिछाने के अरे अदालतले अदालत आयो आयो आयो, त्यो पैसा जनताको हो, सहकारीको पैसा हो।
तर सारा सहकारीको लेनदेन व्यवहार, लिने दिने प्रक्रिया, ल्याउने लैजाने, मध्यस्थकर्ता सबै क्रिया गर्ने गराउने त जीबी राई रहेछन्।
हो, फरार छन्।
जीबी राई आज फरार छन् होइन? अब फरार छन् नि त भन्ने कुरा आउँछ नि त, लगेका त त्यही कम्पनीमा रहेछ, ओसारेका त भन्छन् नि।
हो
र ठिक छ, त्यहाँ लगेका रहेछन् भने अब त्यो ऋण चाहिँ असुली गर्ने प्रक्रिया होला, माध्यम होला। त्यहाँ काम गर्ने एउटा चाहिँ एमडी होस् अथवा सेयर होल्डर होस्, 15%को न हो। त्यति मात्रै होइन, रवि लामिछाने त त्यो कम्पनी छोडेर बाहिर हिँडिसकेको भएर त्यसको कुनै पनि दायित्वै हुँदैन। तथापि एउटा नैतिक रूपमा त उहाँले चेक काटेर रकम खर्च गरेको अथवा त्यहाँ अनियमितता पनि भनेको छ होइन। तथापि यी यावत कुराहरू छन् नि, त्यसको जिम्मेवार ठहराउनु हो भने पनि लेनदेन सर ऋण लिएको खाएको फिर्ता गर्ने दायित्व त्यो गोर्खा मिडिया कम्पनीले लिने हो कि रवि लामिछानेको पनि केही हिस्सा 15%को सेयर भनेको छ त्यो छ कि भने पनि त्यो प्रक्रियामा कहाँको सुन्नु न, अनि कहाँको सहकारी ठगी भन्छ, सहकारी ऐन भन्छ।
त्यो त स्वीकार्य छ, उहाँले आफैले स्वीकार्य छ।
हेर्नु त, सहकारी ऐनले रवि लामिछानेलाई चिन्दैन, सहकारी ठगी मुद्दा आकर्षितै हुँदैन होइन।
यो त अपराध संहिता अन्तर्गत समग्र ठगीमा जोडिएर मुद्दा ल्याइयो नि त सर, सहकारी ऐन आकर्षित नभएपछि।
अनि त्यो अवस्थामा सुन्नु एकछिन होइन, एक त ठिक छ। अब चाहिँ संहिता अनुसारको ठगी हुन नि ललाई फकाई प्रलोभनमा पारी। सुन, रवि लामिछाने सहारा सहकारीको कसलाई चाहिँ फकाउन गए, कोबाट ऋण लिन गए, कसलाई गुमराह पारेर ऋण लिए, कहाँ कहाँ सिग्नेचर गरे, कुन कुन केवाइसी भरे, उनी त्यो सहाराको सदस्य कहिलेदेखि भए, ऋण कुन मितिमा रवि लामिछानेले चाहिँ को नाउँमा चाहिँ होइन, कुन प्रक्रियाले गर्दाखेरि कुन धितो राखेर उनीहरूले चाहिँ त्यो ऋण पत्याए, अनि कहिले चाहिँ रवि लामिछानेको व्यक्तिगत खातामा गएको त होइन, कम्पनीमा हो। कम्पनीमा गइसकेपछि के भयो भन्ने कुरो त पहिलो कुरो गोर्खा मिडिया कम्पनी जवाबदेही हुन्छ होइन। दोस्रो कुरो कुन प्रक्रियागत त्रुटिहरू कहाँ के छ त्यसको जिम्मेवारी त्यो मध्यस्थ, किन गोर्खा मिडियामा पनि गोर्खा मिडिया कम्पनीलाई त ऋण दिन मिल्दैन, दिनै नमिल्ने ऋण दिएको छ, ठिक छ।
मिल्दैन। हो, त्यही त, अवैध तरिकाबाट पैसा त्यहाँ आएको भएर त्यो पैसा चलाउनमा, खर्च गर्नमा रवि लामिछानेको संलग्नता प्रत्यक्ष रूपमा भएका कारण उनी पनि मुछिएका हुन् नि त, अरू त कारण त होइन।
जिम्मेवारी सुन, यस्तो भयो क्या, तपाईँले सुन कुरो होइन,
तपाईँले भनिसक्नुभयो
उनी सेकेन्डरी हुन् नि, यति त भन्न मिल्यो नि, उनी अप्रत्यक्ष हुन् नि, उनले सुन, उनले रकम खर्चसम्म गरेको हो नि त होइन।
भने प्रत्यक्ष पैसा ल्याउनमा उनको संलग्नता भएन। हो हो,
ल ठिक छ, त्यसको दायित्व हो भने भोलि गोर्खा मिडियाले रवि लामिछानेबाट असुल गरेर तिर्ला नि त, गोर्खा मिडियाले माग्ने हो नि रवि लामिछानेज्यू तपाईँले यति यतिको रकम गोर्खा मिडियामा आएपछि, चाहे चाहिँ त्यो सहाराबाट आएको होस् अथवा सानो पाइला ठुलो पाइला होइन, सहकारी बैंक साथीभाइ दाजुभाइ जोबाट एउटा गोर्खा मिडियामा आएपछि अब त्यहाँ बसेर एमडीको हैसियतले एउटा 15%को सेयर होल्डरको हैसियतले रवि लामिछानेले त्यो रकम कहीँ कतै अपचलन गरेका छन् भने रवि लामिछानेसँग फिर्ता कसले माग्नु पर्यो, दाबी कसले गर्नु पर्यो भन्दाखेरि मुद्दा कसले हाल्नु पर्यो भन्दा गोर्खा मिडियाले।
कम्पनीले मात्रै?
तपाईँ एमडी हुँदै गर्दा, तपाईँ सेयर होल्डर हुँदै गर्दा तपाईँले यति यति रकम चाहिँ तिर्नुपर्ने ठाउँमा तिरेको भए त ठिकै छ, अपचलन गरेको भए फिर्ता चाहियो भनेर गोर्खा मिडियाले माग्नु पर्यो क्या। गोर्खा मिडियाले रविसँग माग्ने। अनि सुन्नु न, अनि यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस् न कुरा, यो पनि त स्टेप।
तर गोर्खा मिडिया त आफै डुब्यो नि सर, त्यसका सञ्चालकहरू बेपत्ता भए, उता चाहिँ जनताको पैसा डुब्यो,
ए बाबा, गोर्खा मिडिया के एउटा लिगल पर्सन हो, कानुनी पर्सन हो, कम्पनी आफैमा मालिक हो। गोर्खा मिडिया त अहिले जिउँदैछ, त्यसको सम्पत्ति पनि छ, प्रपर्टी पनि।
कागज जिउँदै भएर के गर्ने, मान्छे फरार भइसके।
सुन्नु न ए बाबा, त्यसको प्रपर्टी, श्री सम्पत्ति, जाए जेठा त सबै गोर्खा मिडियाको छ त। ल ठिक छ, त्यसको असुल उपर गरौँ छ भने गोर्खा मिडियाबाट लिने हो नि। अब पुगेन अरे, ल आधी उधी असुल भयो होइन, 20-40 करोड असुल भयो, 10-20 करोड बाँकी बस्यो। नपुगेको हकमा के गर्ने? त्यो ऋण लिँदा जिम्मा जमानी लिने मान्छे छ नि त, को छ त्यो?
सञ्चालकहरू
रवि लामिछाने त होइन, ऋण जिम्मा जमानी लिने त जीवी नै हो।
रवि जीबी
अब जीवीलाई खोज, जीवीको श्री सम्पत्ति खोज, नाता गोता सगलको परिवारको गर न। रविको चाहिँ उहाँ परिवारका नाताको पनि सम्पत्ति रोका हुने।
सम्पत्ति रोक्का गरायो नि त अदालतले त, हेर्नुहोस् त
सुन्नु न, जीवी राईको सबै कहाँ कहाँ ट्रान्जेक्सन भएको छ, रविको जस्तो कतिवटा चेक काटे, कुन कुन कम्पनीमा लगे, कहाँ गए, तिनका सेयर सम्पत्ति खोइ, नाता गोताको खोइ। जीवी राईको गर्यो होला, जीवी राईको सेयर र खाताको रकम, खातामा त रकम भयो, काहीँ काहीँ त मैले हेरेँ 200 500 पनि रहेछ, 00 पनि रहेछ जीवी राईको एकाउन्टमा होइन।
सबै पैसा
उनले त सबै निकालेर हिँडिसके त। ल ठिक छ, ठिक छ, जीवी राईको पनि त नाता गोता होला नि आफन्त, उहाँबाट जीवी राईबाट कहाँ कहाँ गयो त? रवि लामिछानेबाट गएको ठाउँमा चाहिँ रकमान्तर भयो भनेर रोका गरेको छ निकिताको।
सम्पत्ति समेत रोक्का गरियो नि,
ल जीवी राईको पनि त नातागोताको पनि रोका गरौँ। ल ठिक छ, अब जीवी राईका सुन, जीवी राई, जीवी, छवि, रवि भनेको सेयर होल्डर ल होन् रे ल कम्पनीबाट।
उहाँलाई समातिसकेपछि होला नि त्यो पनि। हो, सञ्चालकै हुन् नि।
सुन, पहिलो कुरो त गोर्खा मिडिया कम्पनीको अझै पनि त्यहाँको जायजाता श्री सम्पत्ति छ, त्यसबाट असुल उपर गर्नुपर्छ पहिलो नम्बर।
ओके।
त्यहाँबाट असुल उपर हुन नसकेको खण्डमा त्यसका सञ्चालक, त्यसका सामूहिक दायित्व भनेको छ, अहिले सहाराको पनि 10-8 करोडको दायित्व भनेको छ। त्यो 10 करोड चाहिँ गोर्खा मिडियाबाट असुल उपर गरे हुँदैन श्री सम्पत्तिबाट।
त्यसो भए अदालतबाट भोलि आदेश त्यही आउँछ।
सुन्नु सुन्नु, पहिलो कुरो त सारा सहकारीको नि गल्ती छ। अब कम्पनीलाई त लोन दिन मिल्दैन, त्यो त पर्सनल लोन भनेको छ। जीवी राईलाई पत्याएको सुन ए बाबा, जीवी राई सहाराको अध्यक्ष आफै होइन, जीवी राईले चाहिँ रकम लिएको पर्सनल लोन, व्यक्तिगत लोन, त्यो लोन लिएर उनले व्यक्तिगत लिएर अनि सेकेन्डरी चाहिँ होइन, पहिलो तह भनेको त जीवी राई ऋण लिने मान्छे, दोस्रो तह गोर्खा मिडियामा लगेर हाले, अनि तेस्रो खण्ड फिल्टर फिल्टर तिनचोटि फिल्टर भएर गएर ल रवि लामिछानेले चेक काटेछन् नि, ल 15% रवि लामिछानेको दायित्व हुन्छ भने पनि त्यो गोर्खा मिडियाले फिर्ता माग्नु पर्यो।
अब अध्यक्ष जीवी राई आफै
ए भन्ने मान्छेले बी भन्नेलाई लोन दियो, बीले सी भन्नेलाई त्यो पैसा दियो, सीले डीलाई चेक काटेर दियो। रवि लामिछाने त सुन तेस्रो तहमा, तेस्रो लेयरमा भएको व्यक्ति हो नि।
तर त्यो पैसा जुन हिनामिना भन्ने
अब उहाँसँग त्यो पैसा भोलि तिर्नु पर्यो भने डीले सीलाई तिर्ने भयो, अथवा भोलि तलब कसले खाएको छौँ भनेर गोर्खा मिडियाको त्यो तलब खानेको तलब पनि फिर्ता गर्नुपर्ने हो कि होइन?
अदालत त्यस्तो भन्ला होला भोलि।
काहीँ काहीँ चाहिँ क्यामेरा किनेको होला गोर्खा मिडियाले होइन, क्यामेरा किनेको होला, कुर्सी सुर्सी होइन, स्टुडियो पनि बनाएको होला, त्यो चाहिँ न्यु रोडको चाहिँ त्यो क्यामेरा बेच्ने पसलेलाई पनि फिर्ता माग्नुपर्ने हो कि सहाराको पैसाले क्यामेरा किनेर छ भनेर। त्यसै गरी रवि लामिछानेले यदि फिर्ता गर्नु परेछ भने गोर्खा मिडियालाई फिर्ता गर्छन्, सहारामा फिर्ता गर्न रवि लामिछाने भोलि जानु पर्दैन। त्यो 15%को दायित्व रहेछ, उहाँले अपचलन नै गरेका रहेछन्, कुनै हर हिसाब बाँकी बकोता रहेछ भने पनि गोर्खा मिडियाले माग्नु पर्यो रविलाई।
तर जसरी आज धरौटी लिइयो नि सर,
सुन्नु, गोर्खा मिडियाले फिर्ता माग्नुपर्ने रकम अब सहकारीले फिर्ता माग्ने, अनि नेपाल सरकारले फिर्ता माग्ने, प्रहरीले फिर्ता माग्ने, सरकारी वकिलले फिर्ता माग्ने, अनि बचतकर्ताले फिर्ता माग्ने, त्यो चाहिँ हकदैया पनि हुँदैन, त्यो क्षेत्राधिकार अन्तर्गत पनि पर्दैन,
त्यसो भने त सर आजको जुन थुन्चेक बहस भयो,
त्यो हकदारभित्र पनि रहेको देखिँदैन।
त्यस कारणले यो मुद्दामा दम छैन, तुक छैन। हो, आधा करोड धरोटी, 54 लाख धरोटी मागेको छ।
हो, त्यही त भने त।
अदालतको सुन न, अदालतको आदेशलाई हामीले अन्यथा भन्दैनौँ होइन। त्यसमा हामीले के गर्छौँ भने चित्त नबुझेको हकमा, हामीलाई त चित्त बुझेको छैन, जनतालाई त चित्त बुझेको छैन। भोलि रविले चित्त बुझाएर बस्यो भने हामीले भन्नु केही छैन, होइन भने उहाँ उच्च अदालत जानुहुन्छ 73 नम्बरको, मलाई यो अधिक धरौटी अधिक भयो, मलाई चित्त बुझेन, मैले साधारण तारिकमा बसेर मुद्दा लड्न पाउनुपर्छ भनेर रवि लामिछाने हाइकोर्टमा जाने अवस्था छ।
तर जसरी सर,
अब बाँकी कुरा रवि लामिछानेलाई छोडिदेऊ यो धरौटीको विषयमा, उहाँले राखिसक्नुभयो, बाहिर आइसक्नुभयो,
ओके, जस्तो नि सर, अब यो चितवन जिल्ला अदालतमा जसरी यो मुद्दा दर्ता हुँदै गर्दाखेरि सुरुमै विवाद आयो कि त्यहाँका सरकारी जिल्ला वकिल कार्यालयका प्रमुख व्यक्तिले सङ्गठित अपराधको मुद्दा नलगाइकन ठगी मात्रै लगायो र रविलाई छोडेर 7 जनालाई ठगी मात्रै लगाइयो र अरू तपाईँको छविलालदेखि लिएर कुमार रम्तेल र जेबी राईलाई सङ्गठित अपराध र ठगीसँगै जोडेर लगियो। त्यतिखेरबाट विवाद सुरु भयो र त्यहाँका सरकारी वकिल कार्यालयका प्रमुख व्यक्तिलाई त्यहाँबाट तानेर
सर गरियो, किन गरियो, कसरी गरियो, के गरियो, यहाँ त के भने नि
महान्यायाधिवक्ता कार्यालयमा केन्द्रमा झिकाइएको छ र त्यो विषयमा पनि विवाद आयो। र अब अदालतमा यो बहस थुन्चेक चलिसकेपछि अब रवि लामिछाने त साधारण एक हिसाबले ठगी मात्र लगाइएको छ, त्यसमा हो त्यो आम जनताको अपेक्षा थियो।
त्यो अपेक्षा थियो आम जनताको, हामीहरूको पनि त्यही थियो। साधारण तारिकमा
स्वयं मैले तपाईँसँग यस अघि पनि संवाद गर्दाखेरि, हिजो अस्ति संवाद गर्दाखेरि तपाईँ आफैले पनि भन्नुभएको थियो कि मुद्दा फितलो भएर आएको छ, सङ्गठित र सम्पत्ति शुद्धिकरण समेत जोडिएर आएको भए एक खालको भोलि थुन्चेक बहसमा पनि त्यो खालको केही हुन्थ्यो र आदेश यो खालको आउन सक्थ्यो। तर सामान्य एउटा ठगीको मुद्दा मात्रै लागेका कारण साधारण तारिक हुन सक्छ भन्ने छ। तर झन्डै आधी करोड धरोटी भनेपछि अनि त्यो धरोटी लिनुको आधार 2 3 4 भनेर जसरी अदालतले कोट गर्यो, त्यसबाट त रवि लामिछाने भोलि निर्दोष दोषी भन्ने आधार बलियो भएको हो कि कमजोर भएको हो?
होइन, अदालतले धरोटी अधिक मागोस् अथवा थोरै मागोस् त्यो स्वविवेकी कुरा हो। अदालतले माग्न त्यो कुन उद्देश्यले माग्यो त्यो कुरा अदालतले लेखिसकेको छ, एउटा के आधार पनि दिएको छ होइन। अब रकमान्तर भएको विषय, विभिन्न विषय, त्यहाँ चाहिँ पीडितहरूको सङ्ख्याको कुरा छ, बिगोको अङ्कको कुरा छ होइन। अनि पीडितहरूको पनि चित्त बुझाउनु पर्ला होइन। अब बिगोको अङ्कको रकम पनि मध्यनजर सुन्नु न, अब सुन्नु न, अब सरकार पक्षको पनि दबाब प्रभाव रह्यो रहेन त्यो पनि गन्ध आएछ, यो हावा नचलिकन पात हल्लिँदैन होइन, आगो नबलिकन काहीँ चाहिँ आगो नसल्किकन धुवाँ आउँदैन नि, त्यो गन्ध त आयो नि।
एउटा आश्वासन पनि दिनु पर्यो होइन पीडितहरूलाई।
त्यही सरकारी वकिल सुन है त, त्यही सरकारी वकिलको कार्यालयबाट पुनः थप अनुसन्धान गर्नु भनेर पनि फाइल पठाएको हो नि।
यहाँहरूले फाइल पठाइयो नि सुरुमा त,
अनुसन्धान गरेर थप
ल्याऊ भनेर दोस्रो
प्रमाणहरू पेश गर्ने हो। रवि लामिछानेले चाहिँ रकम अपचलन गरेको अथवा ठगी गरेको, प्रत्यक्ष रूपमा संलग्न भएको, उपस्थित भएको, हस्ताक्षर गरेको, रकम लिएको, खाएको, मासेको, ललाई फकाई, प्रभावमा पारी, प्रलोभनमा पारी होइन, अपराधमा संलग्नता देखाउनु परेन।
ऋण फारम भरेको।
अपराधमा संलग्नता नभइकन मान्छेलाई धरोटी माग्न पाइन्छ? त्यसमा चित्त बुझेन भने हाम्रो त भनाइ त्यही हो, जनतालाई पनि चित्त बुझेको छैन, हामीलाई पनि चित्त बुझेको छैन। अब रवि लामिछानेलाई चित्त बुझ्यो भने चित्त बुझाएर बस्नु, उहाँ त धरोटी माग्ने होइन भने उहाँ चाहिँ 73 नम्बर त्योभन्दा माथि जाने हो क्या।
तर अहिलेसम्म नि उहाँ हो त्यही त
अब अन्त यो कुरा श्रीमानले, त्यहाँको न्यायाधीशले किन धरोटी मागे, किन यति धेरै मागे, अथवा किन फेरि चाहिँ विपक्षीकोले त भन्लान्, सरकारी वकिलले भन्ला अथवा यो सरकारले भन्ला होइन, रवि लामिछानेले त चितवनमा त भित्रै पठाउनु पर्थ्यो, पूर्वपक्षमा पठाउनु पर्थ्यो, किन भन्लान्। जसलाई चित्त बुझ्दैन दुवै पक्षलाई होइन, उच्च अदालत छ।
उच्च अदालत जाने ठाउँ छ।
रवि लामिछानेको तर्फबाट पनि अब धरौटी अधिक भएकोमा चाहिँ एक त होइन माथि हाइकोर्टमा चाहिँ उच्च अदालतबाट साधारण तारिकमा बस्न पाऊँ भनेर जान पाइन्छ, त्यसमा जानुपर्छ भन्ने हाम्रो सन्देश छ।
ओके, जस्तो यो धरोटीका विषयमा नि अब एकतर्फ के भयो भने उहाँलाई पूर्वपक्ष पठाइएको होइन, एकैछिनमा छोटो चर्चा त्यो संसद निलम्बनको विषयमा।
होइन, अहिले नै निर्दोष सक्यो कि अहिले नै निर्दोष मान्न मिलेन। भोलि प्रमाण आएछ भने उहाँ चाहिँ दोषी हो भन्ने प्रमाण ल्याएछ सरकार पक्षले भने त्यसमा हेरौँला।
त्यही होला।
प्रत्यक्ष रूपमा भोलि नगएको कुनै प्रमाण आउँछ कि, गगन थापाले संसदमा देखाएको प्रमाण चितवन पुग्छ कि होइन, महेश बस्नेतले चाहिँ देखाएको कुरा पुग्छ कि होइन, त्यसको पनि त खोज्न बाँकी छ नि त।
हो त्यही हो, म गगन थापाको विषय जोड्दै थियो। अस्ति मात्र गगन थापाले पछिल्लो पटक पोखरा गएर उहाँले के भन्नुभयो भने, उहाँलाई सञ्चारकर्मीले प्रश्न सोध्दै गर्दाखेरि तपाईँले प्रमाण दिन्छु भन्नुभएको थियो, रवि लामिछानेको एउटा नै प्रमाण भेटिएन।
उहाँ त भटाभट बाहिर निस्किनु भएको छ, तर उहाँले
केवाइसी भरेर लिएको रकम केवाइसीको देखाइदिउँ भनेको थियो नि, त्यो प्रमाण चाहियो क्या। अब
के जवाब दिनुभयो भने गगन थापाले, यदि रवि लामिछाने साँच्चीकै अहिले जसरी हल्ला पिटिँदैछ, उहाँका मान्छेहरू जसरी हल्ला पिट्दैछन्, यदि त्यसो भने उहाँ त साधारण तारिकमा मुद्दा कमजोर छ, उहाँको कहीँ पनि संलग्नता छैन, उहाँलाई साधारण तारिकमा छोडिदिनुहोस् भनेर अदालतबाट आदेश आउँथ्यो। तर करोड करोड लाख लाख दरोड तिरेर बाहिर आइरहनु भएको छ, यसको म्यासेज के हो भनेर उहाँले उल्टै प्रश्न गर्नुभयो।
सुन्नु न, चितवनको यो चाहिँ रवि लामिछानेको थुन्चक बससम्म आउँदै गर्दा मुद्दा चलेर होइन आउँदै गर्दा त्यहाँ विभिन्न कुराहरू आए, धेरै गन्धहरू आए, धेरै कुराहरू आए बजारमा। दबाब र प्रभाव त रहेछ भन्ने कुराको एउटा षड्यन्त्रको त होइन सङ्केत त देखियो नि त। तथापि त्यसलाई चिरेर
रासोपाले प्रतिशोध भनिरहेको कुरा चाहिँ
देखियो नि त, गन्ध त आयो। तपाईँले अघि नै भने म, हावा नहलिकन पात हल्लिँदैन नि रुखका,
फेरि तपाईँ त्यसो भन्दाखेरि गगन थापाले पनि त्यही भने, यदि केही पनि बिगारेको थिएन रवि लामिछाने भने 50 लाख करोड करोड धरोड तिरेर किन बाहिर अदालतले एउटा घेरामा राखेर छोड्यो भन्दैछन् त?
होइन? सुन्नु, तपाईँ हामीले पनि प्रमाण नभेटुन्जेल हामीले पनि प्रत्यक्ष रूपमा घाँटी अठ्याएर नामै किटेर यसले यो यो क्रिया अपराध गरे भनेर भोलि भोक्रे ठ्याक ल्याउनु करेब झ्याप बनाउनु त मिलेन।
मिलेन।
एउटा कुरा के देखियो भने यो राज्य अहिलेको सत्ता वर्तमान गठबन्धन रवि लामिछानेमाथि नयाँ पार्टीमाथि प्रतिशोधको राजनीति गरिरहेछ, बदलाको राजनीति गरिरहेछ। उनलाई भित्तैसम्म पुर्याउन राज्य संयन्त्रको, राज्यको स्रोत साधन शक्ति होइन, प्रहरी प्रशासन न्यायालयमा जति प्रभाव दबाब दिन सक्छ दिइरहेको छ भनेर त काङ्ग्रेस एमाले भित्रका व्यक्ति र सांसद भएका व्यक्तिहरूले बोलेका छन्। त्यति मात्रै होइन, आज मात्रै संसदमा केपी ओलीको लाई ठहरै हुने गरी होइन, ठहरै हुने गरी प्रचण्डले रोस्टमबाटै चुनौती दिएका छन्। सम्माननीय चाहिँ प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँ विधिको शासन कानुनको शासनमा टिक्नुहोस्, त्यो अनुसार देश सत्ता सञ्चालन गर्नुहोस् होइन। यदि चाहिँ हिजो पनि भनेका हुन्, अनुसन्धान गर्दै जाँदा प्रचण्ड भए नै पक्रिनुहोस्, प्रचण्डमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने प्रचण्डले जुन साहस गरेका छन् र आज रोस्टमबाट पनि होइन, त्यो चाहे क्यान्टोनमेन्ट होस् चाहे अहिले सेरा दरबारसँग जोडेको छ, मेरो छानबिन गर्नुहोस्, प्रचण्डको छानबिन गर्नुहोस्।
आज च्यालेन्ज गरे, यो त ठुलो साहस देखाएर उहाँले भन्नुभयो होइन, च्यालेन्ज, ओपन च्यालेन्ज।
अनि उहाँले जस्तै अब ओपन च्यालेन्ज भयो र उहाँले चाहिँ रवि लामिछानेलाई चाहिँ जुन राजनीतिक प्रतिशोधको जुन चाहिँ होइन खम्बा भएर उभिएको नभनौँ न, जे हो त्यही कुरा, जे देख्नुभयो त्यही बोलिदिए।
त्यसको पनि उहाँ त खम्बा भएर उभिनुभयो रविको पक्षमा।
प्रचण्ड त साहसी रहेछन्, उनले त्यो हिम्मत गरे। अब केपी ओलीले के साहस गर्नु पर्यो भने
क्यान्टोनमेन्ट र सेरा दरबारको छानबिन गरेर
होइन हो, क्यान्टोनमेन्टको पनि छानबिन गर्ने, सेरा दरबारको पनि छानबिन गर्ने, प्रचण्डको पनि सम्पत्ति शुद्धिकरणमा पनि छानबिन गर्ने, प्रचण्डको मात्र होइन केपी ओली सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँले के गर्नु पर्यो भने सम्पत्ति शुद्धिकरण विभागमा पहिला आफूलाई अडिट गर्नु पर्यो, पब्लिक अडिट गर्नु पर्यो।
छानबिन गर्ने हो।
मेरो सम्पत्ति शुद्धिकरण गरियोस्, मेरो कम्बोडियाको सम्पत्ति पनि छानबिन गरियोस्।
त्यही भन्नुभयो प्रचण्डले आज।
होइन होइन, केपी ओलीले निवेदन दिनु पर्यो के सम्पत्ति शुद्धिकरणमा, अर्काको चाहिँ सम्पत्ति शुद्धिकरणमा चाहिँ गर्नुपर्छ भन्ने। रवि लामिछानेको 3-3.5 लाख रुपियाँ खातामा जम्मा पैसा रहेछ, कुनै कुनै खातामा गर्दा 4, 4.5, 3-4 लाख रुपियाँ खातामा रकम भएको व्यक्तिको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने, हिजो भर्खर राजनीतिमा उदाएको व्यक्तिको, सुन्नु है त। अनि बालकोट दरबार र बुढा नीलकण्ठ दरबार कहाँबाट आयो, सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन?
त्यही प्रश्न त आज प्रचण्डले उठाउनुभयो संसदमा।
अथवा सुन्नु, केपी ओलीमाथि पनि आरोप लागेको छ नि विभिन्न ठाउँबाट, कम्बोडियाको, त्यो पनि छानबिन गर्नु पर्यो, गिरिबन्दी पनि छान्नु पर्यो, यतिमा संलग्न छ छैन छान्नु पर्यो, ओम्नीमा छान्नु पर्यो।
गिरिबन्धु।
केपी ओलीको अहिले चाहिँ विभिन्न पाथीभरामा पनि यति ओम्नी चाहिँ योभन्दा अगाडि यतिको संलग्नता भनेछ, त्यसमा केपी ओलीको छ कि छैन। फेरि उहाँका चाहिँ एकजना चेला, उहाँका कार्यकर्ता चाहिँ योगेश भट्टराई त्यसमा फेरि खम्बा भएर उभिएका छन् के व्यापारीहरूको पक्षमा, केबुल कार बनाउनु पर्छ नत्र व्यापारी सिद्धिन्छ, व्यापारीको बहुत चिन्ता छ उहाँलाई भनेदेखि त्यसमा केपी ओलीकै सदाशयता भएको यतिको पनि संलग्नता भनेको छ योभन्दा अगाडिको चरणमा।
ओके,
त्यस कारणले गर्दा केपी ओलीले आफै निवेदन दिएर मेरो बालकोट दरबारको पनि सम्पत्ति शुद्धिको छानबिन गरियो, सम्पत्ति शुद्धिकरण गरियोस् भनेर निवेदन दिनु पर्यो।
ममाथि लागेको कम्बोडिया आरोप पनि
केपी ओलीले सुन्नु न, 1 रुपियाँ भ्रष्टाचार गर्दिन, अरूलाई नि गर्न दिन्न भन्ने केपी ओलीको जुन बोली छ, जुन अडान छ, त्यो अडानलाई टेक्दै त्यसको सम्मान गर्दै हिजो अस्ति जस्तो उहाँले जस्तो कति ठाउँमा ढुकुटीमा मुसा लागे हेरी साध्य हुँदो रहेछ भन्न पाउनुहुन्न। पहिला यसको सुरुवात सम्पत्ति शुद्धिकरणको सुरुवात रवि लामिछानेमाथि चाहिँ जुन प्रयोग गरियो नि जुन हतियार, अब केपी ओलीले आफैले सम्पत्ति शुद्धिकरण विभागमा म अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओली अहिले यो गरिमामय पदमा आसीन छु, मेरो विषयमा प्रश्न उठ्यो, मेरो सम्पत्ति बालकोट दरबार, नेपालमा भएका जग्गा जमिन श्री सम्पत्ति खाता पाता, मैले लगाएका यो करोडौँको घडी भनेको छ, घडी होइन देखि लिएर उहाँको चाहिँ उहाँले खाने पानीको कति लिटर पानीको कति कति डलरमा किनेर ल्याउने भनेको छ होइन, उहाँको चाहिँ 10 लाखको त कोटै भनेको छ।
त्यो सबै छानबिन होस्।
त्यसको छानबिन होस्, कम्बोडियाको नि होस्, स्विजरल्यान्डको ब्याङ्कमा छ कि छैन, स्विजरल्यान्डमा पनि छ भन्ने कुरा चाहिँ अस्ति नै जवाब दिँदाखेरि कम्बोडियाको प्रश्नमा स्विजरल्यान्डमा कुरा नै आएको छ, अमेरिकाको ब्याङ्कमा पनि छ भनेर उहाँले चाहिँ भन्नुभएको छ चुनौतीका साथ।
त्यही कुरा त आज
यी सबै सम्पत्ति मेरो चाहिँ शुद्धिकरण गरियोस्, छानबिन गरियोस्, दोषी हो भने मलाई कारवाही गरियोस्, निर्दोष हो भने मेरो सम्पत्तिको शुद्धिकरण गरियोस् भनेर प्रचण्डले जस्तो बोल्ने हिम्मत गर्नु पर्यो। केपी ओलीले आफै निवेदन गरेर आफ्नो सम्पत्ति शुद्धिकरण गरेर आफूबाट सुरुवात गर्नु पर्यो। देउवाको पनि सम्पत्ति छानबिन गर्नु पर्यो। काङ्ग्रेस, एमाले, माओवादीका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति भएका व्यक्ति सबैको छानबिन चाहिँ अब सम्पत्ति शुद्धिकरणमा केपी ओलीले चाहिँ आफै निवेदक भएर आफै निवेदन दिएर आफ्नो सम्पत्ति सुरुवात गरेर अरूलाई पनि कारबाहीको दायरा ल्याउनु पर्यो।
भनेपछि आज ओके, जस्तो
प्रचण्डले यो चुनौती दिएका छन्, त्यसलाई स्वीकार गरेर
यो सरकारले देखाइदिनु पर्यो होइन,
यो सरकारले केपी ओलीले देखाउनु पर्यो। यसको जवाफ त दिनु पर्ला नि, प्रमुख प्रतिपक्ष दलले उठाएको अनि पत्याउँछन्, नत्र भने अब उखान टुक्का केपी ओलीका उखान टुक्काको पछि केपी ओलीको झुटमाथि झुट होइन, झुट र ठगीको व्यवसाय जस्तो चाहिँ यो राजनीतिलाई बनाएका छन्।
अनि मात्रै जनताले पत्याउँछन् होइन। ओके, अब अधिवक्ताजी म अन्तिममा छु।
चाहे चाहिँ त्यो पानी जहाज होस्, चाहे रेल होस् होइन, यस्ता कुराको पछि जनता लाग्नेवाला छैन।
ओके
अब सम्पत्ति शुद्धिकरण पहिलो नम्बरमा दुधको दुध पानीको पानी केपी ओलीबाट सुरु गर्नु पर्यो।
ओके, अब म अन्तिममा छु। अन्तिममा एउटा जिज्ञासा मात्रै छोटो रूपमा एन्सर गरिदिनु होला सर। जस्तो प्रचण्डले आज संसदमा बोल्दै गर्दाखेरि एउटा अर्को गम्भीर विषय पनि उहाँले अब यो सम्पत्ति शुद्धिकरणको विषयमा पनि रवि लामिछानेमा तपाईँले आज जसरी लगाउनु भएको छ त्यो भोलि तपाईँहरूमाथि खनिने हो, त्यसमा ख्याल गर्नुहोस् भन्ने कुरामा हामीले छलफल गरिसक्यौँ। यो सरकारले अब अरूका पनि सम्पत्ति शुद्धिकरण गरेर देखाओस्। अर्को विषय गम्भीर रूपले प्रचण्डले के उठाए भने रवि लामिछानेको सांसद पद जसरी निलम्बन गरियो त्योलाई फुकुवा गरिनुपर्छ भनेर एउटा प्रतिपक्ष प्रमुख नेताले भने। यो विषयलाई सरकारले कसरी लिन सक्छ? अब यो
सुन्नुहोस्, यो संसद निलम्बन गर्ने कुरामा त ठुलो गम्भीर त्रुटि भन्छु म यसलाई। ब्लन्डर भएको, त्यो सभामुखबाट गल्ती भएको, कमजोरी, सुन्नु, गल्ती भएको, कमजोरी भएको, त्रुटि भएको।
सुरुमै त्रुटि भयो, सुरुमै भयो, सुरुमै
तपाईँलाई म एउटा दफा फेरि यो धेरैचोटि मिडियामा आइसकेका छन्, म पढेँ होइन।
ओके
यो भनेको चाहिँ अब प्रतिनिधि सभाको सम्बन्धमा सम्पत्ति शुद्धिकरणको दफा 27 लगाएर
हो निलम्बन गरियो।
निलम्बन गरियो। यो विषयमा हामीले अघिल्लामा नि छलफल गऱ्यौँ। अब यो सम्पत्ति तपाईँको शुद्धिकरण ऐनको दफा 27 ले के भन्दो रहेछ भन्दाखेरि म दफा ठ्याक्कै दफा 27 स्वत निलम्बन हुने प्रचलित नेपाल कानुन बमोजिम सङ्गठित संस्थाको कुनै पदाधिकारी, कर्मचारी वा कुनै राष्ट्रसेवक, यो तीनवटा क्याटेगोरीका व्यक्तिहरू यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर स्वत निलम्बन भएको मानिनेछ। सुन्नु है त एकछिन है त।
तर ओके ओके
अब यो दफा 27 ले भन्न खोजेको के, मान्छेको यो दफालाई कानुनलाई सङ्कुचित न्यारो इन्टरप्रिटेसन गरेर हुँदैन, व्यापक यसको बृहत अध्ययन, काम चल्दैन।
साँगुरो व्याख्याले काम चल्दैन।
अध्ययन गर्दाखेरि जस्तै हामी सम्पत्ति शुद्धिकरणको मुद्दा भने त्यहाँ सम्पत्ति शुद्धिकरणबाट उठान भएको मुद्दा नै होइन यो सहकारी, सुन, सहकारीको ठगीबाट उठान भयो, त्यसपछि सङ्गठित अपराधका कुराहरू आए, त्यसपछि सम्पत्ति शुद्धिकरणको पुच्छर जोडियो, थुङ्गा जोडियो।
ठगीबाट उठान भएको मुद्दा हो।
तथापि दफा 27लाई नै अलिक व्यापकता छ भनौँ न। अब यसको प्रस्तावनालाई के भन्छ भन्दाखेरि यो दफा मात्रै समग्र अध्ययन भनेको यसको शिरदेखि पुच्छरसँग होइन, यसको प्रत्येक अक्षर, वाक्य अनि यो ऐनसँग सम्बन्धित अन्य ऐन कानुन, नियमावलीहरू र योसँग चाहिँ मूल कानुनमा रहेको संविधान, त्यसको विधिशास्त्र मान्यता, सर्वोच्च अदालतको नजिर अथवा नजिरकै कुरा गरौँ भने टेकबहादुर गुरुङका नजिर, त्यतिकै त सर्वोच्च अदालतले हिजो टेकबहादुरको फुकुवा गरेको थिएन नि त, त्यसलाई हेर्नु पर्दैन, मनन गर्नु पर्दैन। त्यो त्यसको लागि चाहिँ सभामुखले चाहिँ आफै चाहिँ कानुनको ज्ञाता भएर, आफै कानुन बनाउने निकायको प्रमुख भएर आफैले त्यो कुरो ज्ञानमा नलेजमा लिनु पर्थ्यो।
ओके
त्यति भएन विज्ञहरूसँग सल्लाह लिनु पर्थ्यो, विज्ञ कानुनविदसँग सल्लाह लिनु पर्थ्यो, एटर्नी जनरलसँग सल्लाह लिन सकिन्थ्यो, सर्वोच्च अदालत बार एसोसिएसनसँग सल्लाह माग्न सकिन्थ्यो। यो चाहिँ हतारमा यहाँ हेर्नु है त, यति भन्यो नि थुनामा रहेको अवधि। यदि रवि लामिछानेको कन्डिसनमा उदाहरणै दिएर भने रवि लामिछाने पूर्वपक्षको लागि थुनामा गएको भए यो होइन थुनामा रहेको अवधिभर बन्छ निलम्बन हुने, फेरि फुकुवा भएको खण्डमा उहाँको निलम्बन हुँदाको पद पनि स्वतः प्राप्त हुने अनि तलब भत्ता सुविधा नि प्राप्त हुने, जसरी टेकबहादुर गुरुङकोमा गरियो।
स्वतः निलम्बन हुन्थ्यो।
सर्वोच्च अदालतले दिएको नजिर योभन्दा अगाडि नै स्थापित उदाहरणलाई त फलो गर्न पर्थ्यो नि त, अन्जान त थिएन। त्यसकारण यो सभामुखबाट भएको गम्भीर त्रुटि हो, गम्भीर होइन, त्यसलाई सच्याउनु पर्छ।
त्यसो भए सच्चिन्छ अब। आज प्रचण्डले जसरी
सुन्नु, गल्ती गरेपछि सच्चिनुपर्छ, सच्याउन सक्नु त्यो त हुनुपर्छ। त्यो नहुने भने सभामुखमाथि नै प्रश्न उठ्छ। दोस्रो कुरो यसरी यही विषयमा प्रतिनिधि सभा नियमावली, प्रतिनिधि सभाको सदस्यको विषयमा त यो नियमावली हेर्नु पर्यो नि। प्रत्यक्ष संविधानको धारा 103 को उपधारा 6 को होइन, संविधानको धारा 104 को ले दिएको अधिकार प्रयोग गरेर नियमावली बन्यो भने त संविधानसँग त डाइरेक्ट रिलेट भयो नि त यो त प्रतिनिधि सभाको विषयमा अथवा संसदको योग्यताको विषयमा।
डाइरेक्टली रिलेटेड भयो।
अब यसको चाहिँ दफा 248 को 3 मात्रै पढेँ, हामीसँग समय कम भएकोले। अब 103(6 को वाक्यांशमा अथवा चाहिँ एउटा संविधानको चाहिँ एउटा चाहिँ सदस्य पक्राउ भयो भने त्यसको जानकारी दिने भन्ने विषय हो। र त्यसको 3ले के भन्छ भन्दा 248ले जानकारी दिने, संसद पक्राउ भयो भने जानकारी दिनु र निलम्बन गर्नु फरक हो।
फरक विषय हो।
सरकारी वकिलले पनि त्यही जानकारी पठायो, सूचना टाँसेको कुरा पनि जानकारी हो होइन। संसद खुलेको भए संसदमा जानकारी दिने, नखुलेको अवस्थामा टाँसेर जानकारी दिने। जानकारी दिएको भनेको निलम्बन होइन। पछि पुस 8 गते कहिलेबाट निलम्बन, सुन्नु है त।
भनेपछि यो
अब मैले एउटा चाहिँ यो प्रतिनिधि सभा नियमावली एउटाको 248 को 3 पढेँ। यसमा के भन्छ भन्दाखेरि 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षको लागि थुनामा बस्नुपर्छ, त्यसो थुनामा नभई फरार रहेमा। सुन्नु है त, यहाँ के भन्यो, पूर्वपक्षको लागि थुनामा रहेको अवधिभर।
अवधिभर
अब रवि लामिछानेको हकमा पूर्वपक्षको लागि थुनामा रहेको अवस्था होइन।
होइन, फरार पनि होइन।
त्यस कारणले किन हतारो थियो, किन त्यति हतार पर्यो संसद पद निलम्बन गर्नलाई भने यो ऐन संसद प्रतिनिधि सभाले को सभामुखले यो प्रतिनिधि सभा नियमावली हेर्नु पर्दैन, आफ्नो कार्य सञ्चालन कार्यविधि हेर्नु पर्दैन, त्यो अज्ञानता प्रकट गर्न मिल्छ। यो अनुसार छ कि छैन भन्दा यो छैन। त्यसकारण स्वतः उहाँको निलम्बन फुकुवा गर्नुपर्ने हो।
अब ठिक छ। अब चितवन
अब यो नभएपछि के गर्ने भन्दा संविधानले संसदको योग्यता तोकिदिएको छ 87ले। यसमा पनि के भन्छ भन्दाखेरि अब यो चाहिँ धारा 87ले संसदको योग्यता, यसमा के भने अयोग्य रहेको प्रश्न नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको हुन्छ। अब नैतिक पतन हुने फौजदारी अब सजाय पाएको अवस्था त होइन, आरोप मात्रै लागेको, भोलि के होला अदालतले निर्णय गरेपछि हेरौँला।
होइन।
अब त्यसको भयो भने अयोग्य हो कि होइन, योग्य छन् कि छैन भन्ने प्रश्न उठेमा संसद सदस्यका लागि अयोग्यता सम्बन्धी प्रश्न उठेमा निर्णय, कुनै पनि सङ्घीय संसदको कुनै अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्नेछ भनेर धारा 90मा उल्लेख छ। त्यसकारण कम्तीमा सभामुखले नेपालको संविधान मूल कानुन हो, कानुनभन्दा पनि माथि यो चाहिँ एउटा रुखको चाहिँ जरा र मूलको चाहिँ खम्बा जस्तो हो।
भनेपछि यो सर्वोच्चले व्याख्या गर्नुपर्ने अवस्थासम्म पुग्छ।
अब सुन्नु, ऐन नियमावली भनेको हाँगाबिँगा पात हुन्। पहिला त मूल कानुन संविधानसँग बाँझिने गरी, संविधानको प्रतिकूल हुने गरी, संविधानको उल्लङ्घन, सुन, संविधानसँग उल्लङ्घन, सुन, योग्यताको प्रश्न एउटा रह्यो 87ले, योग्य छन् कि छैनन् विवाद उत्पन्न भयो भने 90 अनुसार सर्वोच्च अदालतले त्यसको चाहिँ निर्णय गर्ने अवस्था पनि देखियो।
यो बाँझिएको छैन संविधानसँग।
त्यो हुँदाहुँदै यो संविधानकै अध्ययन नगर्ने हुन्छ कहीँबाट, योसँग बाँझिने गरी यसको उल्लङ्घन, जस्तै पूर्ण प्रेस स्वतन्त्रता भनेको छ, व्यक्ति जनताको वाक स्वतन्त्रता भनेको छ, मिडियाको पूर्ण प्रेस स्वतन्त्रता भनेको छ, यता चाहिँ मिडिया विधेयक ल्याएर, सुन, मिडिया विधेयक ल्याएर अनि संविधानलाई चुनौती दिन मिल्छ, च्यालेन्ज गर्न मिल्छ।
फेरि घाँटी च्याप्या छ यतातिर भयो। मान्छे
त्यस्तै सभामुखले पनि के गरे भने संविधान पनि हेरेनन्, धारा 87 पनि हेरेनन्, धारा 90 पनि हेरेनन्। यता आएर जुन सुन यो प्रतिनिधि सभा नियमावली नि हेरेनन्, यहाँ त पूर्वपक्षको लागि थुनामा रहेको भनेर प्रश्न लेखिदिएको छ।
सिधै निलम्बन गरे।
यति चारलाई नि पढ्नु पर्दैन, हेर्नु पर्दैन, कानुन विज्ञसँग छलफल मात्रै।
त्यसो भए अधिवक्ताज्यू अब
अब उहाँले चाहिँ यही टेकेर गरेको सम्पत्ति शुद्धिकरणमा नि त थुनामा रहेको अवधिभर भनेका छन्, थुनामा छैनन् भनेपछि यस्तो ब्लन्डर, यस्तो त्रुटि हुनुहुन्छ, यो अलिक अविलम्ब सचिनुपर्छ।
थुनामा छैनन् रवि।
सचेन भने रवि लामिछानेले त त्यहाँ त निवेदन दिन्छ, सच्याउन मौका दिएका छन्। सभामुखलाई, संसदलाई, संसद सचिवालयलाई आफ्नो गल्ती त्रुटि सच्याउने र बाइज्जत रवि लामिछानेको पद, संसद पद निलम्बन चाहिँ फुकुवा गर्ने चाहिँ यो चाहिँ मौका दिएका छन्, अवसर दिएका छन्।
आज
त्यसको साथै चुनौती के दिएका छन् भने तपाईँहरूले फुकुवा गर्नु भयो भने म कानुनी उपचारमा जान्छु। त्यसपछि भनेको त्यो गल्तीलाई प्रचण्डले पनि त्यही चुनौती दिनुभएको, तपाईँहरू कानुनभन्दा माथि, संविधानभन्दा माथि, विधिको शासन, कानुनको शासनभन्दा माथि प्रतिशोधको राजनीति नगर्नुहोस्, बदलाको राजनीति नगर्नुहोस्।
प्रचण्डको मेसेज पनि आज त्यही हो, त्यही।
सम्पत्ति शुद्धिकरणको अहिलेको अवस्था रविजीमाथि जुन हतियार प्रयोग भएको छ त्यो हतियार तपाईँमाथि पनि प्रयोग हुन्छ, खबरदार भनेर प्रचण्डले चुनौती मात्रै होइन, काङ्ग्रेस एमालेकै सांसदहरू जसले कानुन बुझेका छन्, विधिको शासन हेरेका छन्, यो सरकारको चाहिँ क्रियाकलाप देखेका विरोध गरेका छन्।
अब एउटा कुरा यसमा जोडिहालौँ, उनीहरूले समेत भनिरहेका छन्, ओके,
मिडिया विद्याको त काङ्ग्रेसको चाहिँ काङ्ग्रेसकै महामन्त्रीले समेत विरोध गरेका छन् त।
विरोधी भइरहेछ। अब नि सर, जस्तो यो निलम्बनको विषयमा नि सभामुखलाई के लागेको हुनसक्छ भने 5वटा जिल्लामा मुद्दा छ, 2टा जिल्ला अझै बाँकी छ भनेको अब चितवनबाट पनि उहाँ थुनामा जानु भएन, धरोटीमा रिहा भइसक्नुभयो। अब उहाँले पर्सालाई पनि हेरेर त्यसपछि फुकुवा गर्ने हो कि
होइन, सभामुखलाई लागेर हुन्छ? विधिको शासन, कानुनको शासनलाई कुन दफा
भोलि पर्साले पूर्वपक्ष पठाइदियो भने के हुन्छ फेरि? दुई दिनका लागि फुकुवा गर्ने, फेरि निलम्बन गर्ने भन्ने होला त।
भोलि सुन होइन, तपाईँलाई टेकबहादुर गुरुङलाई पूर्वपक्षको लागि थुनामा मात्रै होइन, कसुरदार ठहर गरेर त्यो सुन अन्तिम फैसला नभइकन संसद निलम्बन हुँदैन।
कसुरदारी ठहर गरेको हो, तर उहाँ त अदालत जानुभयो,
एउटा सुन,
उहाँ त टेकबहादुर गुरुङ त अदालत जानुभयो, अदालतले उहाँलाई तपाईँको फुकुवा गरे नि, रवि लामिछाने त अदालत गइसकेको अवस्था छैन नि।
रवि पनि रविलाई पनि जाने ठाउँ छन्, भोलि जालान्, रविलाई पनि जाने ठाउँ छ।
हो, त्यही भएर सभामुखले चाहिँ यो 5वटै जिल्लाको एक खालको थुन्चेक बहस वेट गरौँ न, त्यसपछि फुकाउने के गर्ने भन्ने होला नि त।
तर रवि सुन
त्यो पनि त सभामुखलाई त्यो लागेको हुनसक्छ।
होइन, जनताको प्रतिनिधि, जनताको आवाज होइन, त्यो पनि सबैभन्दा अत्यधिक मत ल्याएका व्यक्तिलाई होइन, भोलि के होला भनेर एडभान्समै संसद पद निलम्बन गरिनु मिल्छ? कानुनमै नभएको काम गर्न सुन ए बाबा, त्यसको लागि त कानुन चाहियो के?
त्यो पनि त्यो बिचमै रवि लामिछाने सर्वोच्च गइदियो भने
कानुन विपरीत गर्न पाइन्छ भने सभामुखले चाहिँ कानुन पालना गर्न पर्दैन? प्रधानमन्त्री केपी ओलीलाई चाहिँ कानुनभन्दा माथि हुन्? कानुन चाहिँ जनताले मात्रै प्रयोग गर्नुपर्ने हो, कानुनको अगाडि सबै बराबर हुन्। प्रधानमन्त्री मात्रै होइन, राष्ट्रपति पनि कानुनको अगाडि चाहिँ बराबर। राष्ट्रपतिले एउटा ठुलो गल्ती गर्नुभएको थियो, एउटा रिगेललाई चाहिँ माफी मिनामा कानुनभन्दा विपरीत उहाँले निर्णय गरे, उल्टिएर फेरि उल्टाइदियो नि।
अदालतले उल्टाइदियो त।
राष्ट्रपतिले गल्ती गरेको त प्रमाणित भयो त।
त्यही त कानुनभन्दा माथि त कोही पनि छैन।
छैन भने किन कानुन बमोजिम गर्नु परेन? यहाँ कुन कानुनले भन्छ? त्यही सम्पत्ति शुद्धिकरणको दफा 27 ले पूर्वपक्षको लागि थुनामा गएपछि भन्छ, तर त्यो मात्रैले पुग्दैन। सर्वोच्च अदालतले गरेको यिनका चाहिँ यही सत्ता गठबन्धनको संसद टेकबहादुर गुरुङको नजिर हेर्नु पर्यो, त्यो उदाहरण हेर्न सक्छ नि।
ताप्लेजुङको सांसद
एउटा जनताले टेकबहादुर गुरुङको उदाहरण बुझ्छ। किन टेकबहादुर गुरुङलाई उहाँलाई चाहिँ माया गरेर संसद पद निलम्बन नगरे होइन नि, दया गरेर होइन नि। उहाँको मुद्दा अन्तिम भएको छैन, एक तहले नै फैसला गर्यो, अर्को तहले सफाइ दियो भने त त्यो अन्याय उहाँलाई मात्रै होइन, उहाँ जनप्रतिनिधि भएकोले आम जनतालाई असर पर्छ नि।
त्यसो भए सभामुखमाथि ठुलो ठुलो प्रेसर गयो होइन आजको सांसदमा, जुन प्रचण्डले जुन खालको उहाँलाई कुराहरू भने।
त्यसकारण सुन्नु, सभामुखको कुरा नगरौँ, यो समग्र एउटा संसद होइन, प्रतिनिधि सभा भनौँ, प्रतिनिधि सभा, त्यसका सभामुख र त्यसको सचिवालय, यसले ठुलो ब्लन्डर गरेको छ रवि लामिछानेको संसद पद निलम्बनबाट। रवि लामिछानेले त्यहाँ निवेदन दिएका छन्, सदाशयता दिएका छन्, त्यसमाथि चुनौती पनि दिएका छन्। अब सदाशयता के भन्दा तपाईँहरूबाट चाहिँ मेरो संसद पद निलम्बन नहुनु पर्नेमा यो कारण आधारबाट संसद पद निलम्बन फुकुवा गरी पाऊँ भनेर एउटा सभामुखलाई सच्चिने मौका, गल्ती त्रुटि गर्नेलाई एकचोटि सच्चिने मौका दिनुपर्छ नि, त्यो दिनुभएको छ, त्यो सदाशयता हो। चुनौती के दिनुभएको छ भने यदि तपाईँहरूले यसलाई फुकुवा गर्नु भएन, त्रुटि सच्याउनु भएन भने म कानुनी उपचारमा जान्छु।
म अदालत जान्छु, त्यही हो।
त्यसको त्यो जाँदाखेरि के हुने भयो? जसरी हिजो चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले गलत माफी मिना दिएर गलत निर्णय गर्दाखेरि उहाँमाथि प्रश्न उठाएको थियो र अदालतले त्यसलाई खारेज गरेको थियो।
ठुलो नैतिक प्रश्नको कटघरामा सभामुख उभिनुपर्ने हुन्छ,
ए बाबा, नैतिकता भएको व्यक्ति थियो भने त्यतिखेर रामचन्द्र पौडेलले राजीनामा दिन्थे, तर पचाए नेपाली नेताहरूलाई त पच्छ, अहिलेका नेताहरूलाई त्यो त लाज लाग्दैन, लाजको पसार।
राजीनामा दिनु पर्थ्यो। रवि लामिछाने भोलि अदालत गए, सभामुखले
सुन्नु गए भनेर अदालतले त्यसलाई उठाइदियो भने त्यसको नैतिक जिम्मेवार सभामुख हुने कि हुने नहुने, उहाँको चाहिँ मान प्रतिष्ठा र इज्जत न्युरिमुन्टे नहुन्छ कि हुँदैन। केपी ओलीले कसरी चाहिँ फेस गर्छन् अहिले सम्पत्ति शुद्धिकरण रविमाथि लगाउने, प्रचण्डले ममाथि लगाऊ, मबाट सुरु गर्नु भने भोलि अब केपी ओलीले चाहिँ त्यसको सुरुवात केपी ओलीले चाहिँ मेरो छानबिन गर भनेर भनेनन् भने केपी ओलीको पनि नैतिक प्रश्न, नैतिक धरातलमा उनी खरो उत्रिन सकेनन्, उभिनै सकेनन्, टिक्न सकेनन् भनेर जनताले बुझ्छन्।
भनिसके गर्ने कि नगर्ने? अब
त्यसकारण विधि र कानुनको शासनमा, रुल अफ लमा होइन, सबै कानुनको अगाडि बराबर हो, कानुनभन्दा माथि कोही पनि होइनन् होइन। यी नेता, मन्त्री, प्रधानमन्त्री जनताको सेवा गर्छु भनेर, जनताको सेवक बन्छु भनेर, सर्भेन्ट अफ पिपुल भनेर सर्भ गर्छु भनेर गए, आज यी मालिक बने, यी आफ्नोलाई काखा गर्ने, अरूलाई पाखा गर्ने, ठुलालाई चैन सानालाई मात्रै ऐन लगाउने जुन प्रवृत्ति देखाएको छ, जुन निरङ्कुशता देखाएको छ, चाहे मिडिया भिडियोको नाउँमा होस् अथवा चाहिँ व्यापारीहरूसँग चाहिँ चन्दा असुली गर्ने, जग्गै दान लिने कुरा होस् होइन, विभिन्न काण्डै काण्डमा जोडिने कुरा होस् होइन, यो अब प्रचण्डले चुनौती दिएका छन् होइन।
भूमि सम्बन्धीको होस्,
यसको सुरुवात रवि लामिछानेबाट भयो होइन, बाबुराम भट्टराईले नि मेरो सम्पत्ति छानबिन गर भनेर पहिले खुल्ला भने हुन्, अब प्रचण्डले भनिसके, अब केपी ओलीले भन्नु पर्यो कि अगाडि बढी सबै काण्डको चाङै चाङमा छ, त्यसलाई चुनौतीलाई त्यो च्यालेन्ज आज प्रचण्डले रोस्टमबाट दिएको च्यालेन्ज हो क्या केपी ओलीलाई।
सबैले भनिरहेका छन्। भनेपछि सरकार अब चुनौतीको चाङमा उभिएको छ, हो,
अब केपी ओलीले त्यो च्यालेन्जलाई, त्यो चुनौतीलाई स्वीकार गर्ने कि च्यालेन्जलाई एक्सेप्ट गर्ने कि राजनीतिबाट चाहिँ सन्यास लिने केपी ओलीको हातमा छ।
देखाउन सके भने।